एक दुई दिनमा हप्ता मेरोमा आउँछ, नोकरीको लागि वेटिङ लाइनमा रहेछ, आउँछ।
अँ।
अनि कम्पनीले मेल गरिसकेको छ एम्बेसीको लागि डेटको लागि।
हजुर।
यो अब 2 day 4 working डेजभित्रमा एम्बेसीले डेट रिलिज गरिदिन्छ हामीलाई, कहिले आइज भनेर।
त्यही त नि दाइ, अब योभन्दा पहिला पनि अब त्यो फेब्रुअरीको तपाईँले 6 तारिक कि 7 तारिकको कहिलेको समय दिनुभएको थियो, अहिले त मार्च 8 पनि भइसक्यो।
होइन, त्यो यस्तो हुन्छ नि त, यहाँ स्लोभाकियामा चाहिँ 6 तारिक 6 तारिक रिलिज हुने हो डेटहरू होइन।
उम्, हो हो। अँ।
त्यो 6 तारिक 7 तारिक 10 तारिक उताको रिलिज उताको सकिसकेपछि त मार्चमा मात्रै हुने हो नि त। अहिले हिजो अस्ति कम्पनीले सबै मेल गरिसकेको छ, अब रिलिज हुनुलाई 2-3 दिनमा रिलिज गर्ने हो क्या एम्बेसीले।
ल दाइ, अब त्यो मैले माने, तपाईँले ल यो 6 तारिक 7 तारिक यो 10 तारिक लडा लड्छु भन्नुभयो होइन, त्यो हामीले मान्यौँ। अब यो पछिको समय दाइ यो थप्यो भने यसको पश्चात चाहिँ के गर्ने भन्ने कुरो, कसरी चाहिँ जाने भन्ने कुरो भयो क्या दाइ। यहाँ त सबैजना आत्तिसक्नुभयो, कोही त अब तपाईँको
एक दुई वर्ष पुग्यो।
यहाँ त अब थप्नुपर्ने अवस्था नै छैन नि अहिले। आजसम्म हिजोसम्म कसैको कुनै कम्पनीको पनि डेट आएको छैन।
त्यो
सोमबार मङ्गलबार बुधबार अब आउने विक डेट निस्किने सबै सबै कम्पनीहरूको को को मान्छेको कुन दिन छिर्ने भनेर मार्चभरिको अपोइन्टमेन्ट त्यो निस्किँदा हाम्रो पनि सँगै निस्किने हो।
उम्, त्यही त निस्किने त मैले माने दाइ। अब यो तपाईँको फेरि यो समय पनि फेरि यो समय पनि पहिलाको समय जस्तो फेरि यो समय सक्यो, फेरि अर्को डेट कुर्ने पर्ने हो कि होइन कि?
पर्दैन, किनभने उनीहरूलाई मान्छे चाहिरहेको छ, उनीहरूको भित्र मान्छे छ। यो यसमा मार्चभरि त सबैजना छिराउँछ नि भनेको छैन उनीहरूले।
त्यही त नि, अब यो त समय मात्र। अब यहाँ तपाईँको हेर्नु न, दिपेन दाइले अब यति टेन्सन छ कि तपाईँको हामीलाई चाहिँ टेन्सन यसै पनि टेन्सन भयो, उहाँलाई चाहिँ 10 गुणा टेन्सन छ कि होइन। अब हामीले त तपाईँलाई त एबिसिडी, अब तपाईँलाई त मैले चिने पनि छैन होइन। अब तपाईँसँग तपाईँ को हो के हो हामीलाई त्यो सरोकार पनि भएन। खास काम गर्नुभएको दिपेन्द्र दाइले हो, हामी त दिपेन्द्र दाइले चाहिँ समातेर बसिरहेछौँ के। अब उहाँले अब तपाईँको कहिले ल सोमबार, कहिले आइतबार, कहिले बिहिबार, यस्तै यस्तै चाहिँ डेटहरू दिइरहनु भएको छ। अब यो समय हामीले कुन चाहिँ एक्ज्याक्ट यो रियल समय चाहिँ कुन हो के हो त्यो चाहिँ हामीले चाहिँ उ नै गर्न सकिएन के।
मेरो एक्ज्याक्ट डेट त कम्पनीलाई पनि थाहा हुन्न, कसैलाई पनि थाहा हुन्न। 6 तारिकपछि एम्बेसीले 3-4 वर्किङ डेजमा एम्बेसीले रिलिज गर्ने डेट एम्बेसीले दिएपछि एम्बेसीलेबाट कम्पनीको आउँछ, कम्पनीको अनि हामीलाई उठाउँछ, अनि यो तारिकमा जा भनेर भन्ने हो।
अब कति दिन लाग्छ
अब कति समय चाहिँ हामीले वेट गर्नुपर्ने दाइ?
कुर्ने?
ल एक्ज्याक्ट त्यो
यो विक त हामीलाई कन्फर्मेसन आइहाल्छ नि कहिले जाने भनेर।
यो विकमा चाहिँ आउँछ होइन?
अब आउने विक, अब आउने विक, किनभने यो टाइम भनेको एम्बेसीले फाल्ने टाइम हो होइन।
ठिक छ दाइ, तपाईँको अब यो
एम्बेसीले कसलाई बिएलएसमा गर्ने के गर्ने सबै कुरा हेर्छ नि त, कति क्यापेसिटी छ भनेर। एक महिनामा कतिजनालाई एप्लाई गर्न मिल्छ भने उनीहरूले हेर्छ। अनि त्यही अनुसार हाम्रो कहिलेको पाला आउँछ, हाम्रो लगभग चाँडो पाला आउँछ भनेर चाहिँ कम्पनीले।
त्यही त, अब तपाईँ यो हाम्रो चाहिँ ग्रुपमा धेरै पनि भयो क्या दाइ, त्यो भएर पनि गन्जागोल भइरहेछ यो। अब कि तपाईँ
हाम्रो धेरै पनि छ, प्लस उनीहरूलाई मान्छे चाहेर धेरै एप्लाई गरे हो नि त। र नचाहिने जतिजना चाहिन्छ त्यो पाँचजना चाहिने पाँचजना मात्रै एप्लाई गर्थ्यो, जति मान्छे चाहिन्छ उनीहरूले त्यति एप्लाई गर्ने हो।
त्यो त हो। त्यही त अब
म यहाँ स्लोभाकियामै छु, त्यसकै लागि वेट गरिरहेको छु। त्यो भएपछि म नि हिँड्छु भनेर बसिरहेको हो।
त्यही त। अनि हजुरलाई यसो हामीले पनि त फोन गरिरहेको हुन्छौँ त, अब कति चाहिँ दिपेन दाइलाई मात्रै टर्चर दिने, हजुरसँग पनि कुरा गर्न पाएँ मलाई आनन्द नि।
यस्तो हो नम्बर यस्तो हो है, मलाई नेपालबाट फोन लगभग 50-60 जनाले हान्दो, को कोले हान्थ्यो थाहा छैन होइन।
हजुर।
मैले सबैलाई फोन गरेर एउटै कुरा भन्न त गाह्रै हुन्छ नि त मलाई पनि।
हजुर, होइन, एउटा उहाँ एउटा चाहिँ तपाईँले एउटा नम्बर चाहिँ एकजनाको सेभ गरेर राख्नुहोस्, त्यो चाहिँ तपाईँको सूचना प्रवाह गर्नु।
बिहानदेखि बेलुकासम्म मलाई अहिले दिपेन्द्र भाइ भएर मैले दिपेन्द्र भाइलाई भनिरहेको छु होइन।
अँ।
एक दुई दिनपछि त मैले त एकजनाको नम्बर सेभ गरेर एकजनालाई भन्छु, अनि त्यसले भन्ने हो कि मैले सबैलाई फोन गरिरहनु त साध्य सक्दिनँ नि त, त्यत्रो मान्छे।
अब यहाँ त अब कोही कोही साथीले के भनेर भनिरहनु भएको छ भने अब जस्तै दिपेन दाई यहाँ हुन्जेलसम्म चाहिँ काम भयो भने ठिकै छ होइन, नत्र त उहाँ गएपछि त अब हाम्रो त काम त सम्झिने मात्रै होला। अब डेटमाथि डेट, डेटमाथि डेट भइरहेको हुन्छ। अब उहाँलाई चाहिँ अब अप्ठ्यारो पर्न सक्छ नि त दाइ, त्यो भएर पनि त एउटा चाहिँ डेट उ गर्न पर्यो। अब के छ कसो छ उहाँलाई पनि त अप्ठ्यारो पार्ने काम गर्नु भएन।
होइन, डेटै निकाल्न त कम्पनीको हातमा नै हुन्न नि त, एम्बेसीको हातमा हो। अरू कम्पनीको पनि डेट आयो भनेको हाम्रो पनि आउँछ भन्ने हुन्छ, अनि कसैको आएको छैन नि त।
ठिक छ।
अब सोमबार मङ्गलबारदेखि डेट आउनु सुरु गर्ने हो।
हाम्रो यहाँ नजिकै पनि दुई चारजना हाम्रो साथीभाइहरू छन्, दाजुभाइहरू छन् होइन, उहाँले पनि चाहिँ एप्लाई गर्नुभएको छ होइन। उहाँको चाहिँ तपाईँको आयो, उनीहरूको आयो भने हाम्रो पनि आउँछ भन्ने कन्फर्म भयो?
उनीहरूको आउँदाखेरि त्यसकै एक दुई दिनमा आउने हो कि सबैको एकै दिनमा आउँछ भन्ने चाहिँ हुन्न, किनभने एम्बेसीले मेल गर्ने हो नि त।
छैन छैन, अनि त्यो उहाँ त्यहाँ आएपछि चाहिँ जस्तो यो
किनभने आएपछि
यो हप्ता
महिना चाहिँ त कट्दैन हो?
जसको आउँछ नि उनीहरूको भन्दा हाम्रो छिटो आउनु पनि सक्छ होइन, हाम्रोभन्दा उनीहरूको छिटो आउनु पनि हुन्छ।
ए ए ए
त्यो आएपछि अब चाहिँ आउन सुरु भयो भन्ने चाहिँ थाहा हुन्छ क्या। त्यसको एक दुई दिनमा आउने हो, एम्बेसीले मेलफेल गर्ने हो कम्पनीलाई।
ए, त्यही त नि, अब मलाई लागेको जिज्ञासा त मैले तपाईँलाई पोखेँ होइन। अब अरू कुनै मेरो साथीहरूले चाहिँ अनि यो त्यही त अब उहाँले भनिरहनु भएको छ यो हप्ताबाट चाहिँ स्टार्ट हुन्छ भनेर चाहिँ होइन।
यो हप्ता नि आएन भने के गर्ने?
अब अरू साथीहरूले के जिज्ञासा छ भने दाइलाई सोद्धा हुन्छ। एउटाको नम्बर चाहिँ तपाईँले सेभ गरेर राख्नु पऱ्यो, किनभने सधैँभरि चाहिँ अब हामीले दिपेन्द्र दाईलाई चाहिँ भन्ने, दिपेन्द्र दाईले चाहिँ तपाईँलाई भनेर उहाँले चाहिँ हामीलाई चाहिँ भन्नलाई सम्भव भएन नि त।
ए एउटा यस्तो पनि हुन्छ, मैले भयो भने पुख्त कुरा हुन्छ होइन, प्रुफ शुद्ध बोल्ने हो नि त।
हो।
दिपेन्द्रलाई त अब टेन्सन भयो भने त जे पनि बोलिदिनु सक्छ नि त, उसलाई पनि थाहा हुन्न।
हो हो, त्यो चाहिँ ठेट कुरा चाहियो। हजुरले पनि अस्ति नै मसँग कुरा हुँदाखेरि होइन चाहिँ तपाईँले फेब्रुअरीको लगभग 6 तारिकमा, 5 तारिक 6 तारिकमा हुन्छ भनेर चाहिँ भन्नुभयो। म एकदम विश्वास पनि गरेर बसिरहेको थिएँ।
तिमीले कुरा होइन, तिमीले कुरै बुझेन। 6 तारिक 7 तारिक 10 तारिक हाम्रो डेटहरू नै थियो होइन, 4 तारिक अप्रुभ डेट आउँथ्यो, त्यही भएर त दिपेन्द्रलाई पठाएको हो नि त।
अँ। अँ। त्यो
अनि 4 तारिक एम्बेसीले त्यो कन्ट्र्याक्टहरू 2024को भएर एक्सटेन्सन गर भनेर भनेको हो क्या, त्यही भएर चाहिँ डिले भएको।
अँ। ल साथीहरू के जिज्ञासा?
त्यो एक्सटेन्सन गर्दाखेरि इन्सुरेन्सहरू पनि एक्सटेन्सन गर्नु पऱ्यो नि त,
यो त पठाउने भनेको त्यो भएन भने के
अँ।
घर कन्ट्र्याक्टहरू सबै एक्सटेन्सन गर्नु पऱ्यो नि त, सबै एक्सटेन्सन गरेर चाहिँ अब निस्किने भएको हो क्या डेट।
गर्ने हो, अरूमा सकियो भइहाल्यो।
एक्ज्याक्ट कति दिन कुर्ने भन्नु नि त।
तर त्यतिखेर छिरिहाल्थ्यो नि त्यतिखेर सबैजना।
त्यही त नि, अब यहाँ त धेरै नै समय भयो नि त दाइ, दुई वर्षदेखि हामी त कुरेर डेटमाथि डेट थपेको छ। यो तपाईँको डेट कुर्दा कुर्दा त यहाँ उनै भयो के, तनावै भइसक्यो यो होइन। एक्ज्याक्ट एउटा डेटै फिक्स भएन क्या दाइ। अब हामी त कति
अब आउँछ, अब आउँछ।
अब मोटामोटी अब एक हप्ताभित्र हाम्रो सबै कम्प्लिट हुन्छ नि दाइ।
मोटामोटी यो हप्ताभरिमै हामीलाई एम्बेसीले मेल पठाइन्छ क्या, डेट के छिर्ने भनेर।
त्यही त नि, बरु त्यही त, बरु अब यो 7 दिनको ठाउँमा बरु 10 दिन भन्नु, हामी त्यो 10 दिनबाट चुप लाएर बस्छौँ क्या, टेन्सन भएन तपाईँले भनेअनुसार।
होइन, मलाई जहाँसम्म लाग्छ
अँ अँ
मन्डे ट्युसडे नै यिनीहरूले फाल्न सुरु गर्ने हो, कुन कुन कम्पनीलाई दिन्छ, कहिले कहिले दिन्छ भनेर।
अँ हजुर
त्यो सबै यहाँ त स्लोभाकमा त कति धेरै कम्पनी छ नि त, सबै कम्पनीको गर्दाखेरि हाम्रो नि पालो आउँछ, हामीलाई पनि पठाइन्छ। सोमबार मङ्गलबारदेखि फाल्न आउन सुरु गरिदिन्छ। अरू कम्पनीको आएपछि हाम्रो पनि एक दुई दिनमा आउँछ भनेर ग्यारेन्टी भइहाल्छ नि, के त अरूभन्दा हाम्रो अगाडि आउन पनि सक्छ।
कति तारिकसम्म चाहिँ त यो डेट फाल्ने ऊ हुन्छ?
4 to 5 working days हो क्या,
कति 4?
4 to 5, 4 to कति रे?
4 to 5 working days
त्यसपछि पनि आएन भने के गर्ने ल? त्यो विकल्प सोध्नु।
त्यही त, अब यो समयमा पनि आएन भने विकल्प के छ भन्ने कुरा।
होइन, 4 to 5 working days हो होइन। तर यो मार्चभरिको त अपोइन्टमेन्ट दिने त यो अबको 4 to 5 डेजमा हो क्या, तिनीहरूको त सबै दिन्छ नि त।
अँ।
त्यो तिनीहरू किनभने त मेल गरेकोहरू कम्पनीले मेल जो जसले मेल गरेको छ नि त्योहरू सबैको आउँछ,
अब जस्तै यो मार्चमा आएन भने फेरि अप्रेलको चाहिँ 6 तारिकबाटै वेट गर्नु पर्यो होइन?
मार्चमै आउँछ, मार्चमै आउँछ।
त्यही त, अब यो त्यही त, यो हप्ता चाहिँ कट्नु भएन क्या।
अप्रेलसम्म कुर्नै पर्दैन, मार्चमै आउँछ। किनभने एक्सटेन्सन गरेर हाम्रो त एक्सटेन्सनले गर्दा अड्क्या हो नि त,
अँ
अँ।
तर त्यो त्यस्तो टाइम लाग्दैन।
त्यही त नि, अब यो चाहिँ फरक नपरोस् कि दाइ। अब फेरि अब यो सरले ऊ भयो जस्तो भयो भने बरु क्यान्सलै गर्ने प्लानमा छौँ क्या हामी, क्यान्सलै गरिदिने हो।
होइन, मलाई पनि तिमीहरूको आयो भने पैसा कमाउने होइन, म नि यहाँ कति खर्च गरेर म यहाँ बसिरहेको छु,
ल ल
त्यो त हो।
आएको काम हो सबैको भयो भने मैले पनि गर्नु पर्यो, मैले नै आउँछ भनेर गए हो।
ठिक छ ठिक छ,
अनि कसैलाई कसैलाई त्यो जिस्काएर होइन यो गर्छु त्यो गर्छु भनेर भन्न खोजेको होइन खास गरी चाहिँ। तर यो हप्तामा चाहिँ अब हाम्रो डेट आउन सुरु गर्छ भने चाहिँ मलाई त्यो चाहिँ लागेको छ, कम्पनीले पनि त्यही भनेको छ, त्यो भने चाहिँ आउँछ।
त्यही त, उताबाट केही अपडेट आउने बित्तिकै यसो हामीलाई त्यो सहानुभूतिको लागि भए पनि केही न केही तपाईँले चाहिँ त्यताबाट अब अपडेट आएपछि चाहिँ त्यो चाहिँ सूचना दिन पर्ने भयो क्या दाइ।
म त्यो दिइहाल्छु, मसँग पनि छैन क्या अहिले अपडेट, किनभने उनीहरू वेटिङ गरिरहेको छ।
अँ। अँ।
मलाई पनि डकुमेन्टेसन मेरो नम्बरहरू लिएर राखेको छ, त्यो नोट गरेर डकुमेन्टेसन लिन्छ, त्यसपछि मिनिमल एक दुई दिनमा त अपोइन्टमेन्ट आइहाल्छ।
अँ। त्यही त नि दाइ, अब कुरो जति लम्बा चौडा गरे पनि यही नै हो हाम्रो के।
त्यही हो।
त्यही हो, म जति कुरा गरे पनि त्यही हो, अहिले आउँछ भन्ने कुरा मात्रै हो।
दाइ
अब 5-4 दिनमा हामीलाई थाहा भइहाल्छ
तपाईँको है वाट्सएप होइन, म भनिदिन्छु।
अँ।
सुन्नु न दाइ, सुन्नु न, सुन्नु न दाइ, हेलो।
है त। हुन्छ, भन न।
यो ऊ मैले भन्थेँ नि, यो के मेरो आफन्त हो, उसलाई उहाँलाई गरे नि हुन्छ है, त्यहाँ वाट्सएप गरेँ नि तपाईँसित।
अँ हुन्छ, म यो भनेर नाम लेखेर पठाऊ भन न ल।
उसलाई
ल अँ हुन्छ हुन्छ, एकचोटि कुरा गर्नु न अब।
बोलिदियो ल। यहाँ एकैछिन दाइ, दाइ 2 मिनट यहाँ बोलिदिनु
मेसेज गर भन कि।
ल, यहाँ 2 मिनट बोलिदिनु है, 2 मिनट।
अन्त हजुरले अब मार्चमा भन्नुभयो, मार्चमा भएन भने अप्रिलमा हामीले क्यान्सल गरेर पैसा रिटर्न माग्न पाइन्छ होला नि, होइन?
पाइन्छ, पाइन्छ, त्योभन्दा अगाडि नै हुन्छ क्या, के हुन्छ।
होइन, बाइचान्स भएन भने ल मार्चसम्म त हामीले यो महिना कुर्यो, अप्रिलमा भएन भने अब हामीले ल हामी जान्नौँ त हाम्रो पैसा रिटर्निङ गरिदिनु भन्नु त पाइयो नि।
पाइयो पाइयो।
त्यही त, अब त्यहाँसम्म कुर्छौँ, भएन भने त्यसपछि अब क्यान्सल गऱ्यो भने चाहिँ अब हजुरहरूले पैसा रिटर्न गरिदिनु। अब कुर्ने चाहिँ अब हजुरले भनेको डेटसम्म कुर्छौँ होइन, अझ एक महिना कुरौँला होइन। अब तपाईँले भनेको डेटमा नि भएन भने अब 2 वर्ष भयो, अब अचेस लागिसक्यो, बरु नजाउँला, अब यहीँबाट कुरो अब कोदाली उठाउने माटो खन्ने बस्ने, बरु क्यान्सल गरौँला बरु होइन सर। एक महिना कुर्छौँ, एक महिना भएन भने अब जान्न भनेपछि पैसा रिटर्न गरिदिनु।
नेचुरल वाटर नि ल कान्छ ल।
अर्को
No natural water.
ए ल
के
No network.
नाम
ल ल, ठिक छ, अब पठाइदिन्छु के अरे।
होइन, अब उसलाई पनि भन्नु पऱ्यो नि त, एक महिना भएन भने हामी क्यान्सल गर्छौँ, हाम्रो पैसा रिटर्न गरिदिनु भन्नु पनि पऱ्यो।